रक्षा बजेटलाई लिएर रुस र चीन फरक कितामा उभिएका छन्। युक्रेन युद्ध सुरु भएसँगै रुसी तेल र ग्यास किनेर व्यापारमा साथ दिएको चीन रक्षा बजेट कटौती गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रस्तावको विपक्षमा उभिएको हो। रुसी प्रस्ताव अस्वीकार गरेर चीनले रक्षा क्षेत्रमा चीन रुसभन्दा अलग बाटोमा रहेको सन्देश दिएको छ। रुसी राष्ट्रपति पुटिनले चिनिया राष्ट्रपति सी जिनपिङलाई अमेरिकासँग रक्षा खर्च 50% कटौतीको सम्झौतामा पुग्न सक्ने भन्दै चीनलाई दुई देशको समझदारीमा सहभागी हुन प्रस्ताव गरेका थिए। तर रुसको यो प्रस्ताव चीनले अस्वीकार गर्यो। 24 फेब्रुअरीमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच छलफल भएको थियो। 25 फेब्रुअरीमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले वैश्विक रक्षा खर्चमा भएको बढोत्तरी असुरक्षाको कारण रहेको भन्दै चीनले रक्षा बजेट कटौती नगर्ने बताए। लन्डन स्थित think tank International Institute for Strategic स्टडिजको तथ्याङ्क अनुसार सन् 2024मा वैश्विक रक्षा खर्च 2.43 ट्रिलियन डलर पुगेको थियो, जुन अहिलेसम्मकै सबैभन्दा उच्च हो। जियानले सबै देशले वैश्विक सुरक्षा चुनौतीको सामना गरिरहेको भन्दै विश्व शान्तिका लागि अत्यधिक बजेट खर्च गर्ने देशले पहल गर्नुपर्ने बताएका छन्। लिन जियानका अनुसार चीन शान्तिपूर्ण प्रगतिका लागि प्रतिबद्ध छ। राष्ट्रिय सम्प्रभुताको रक्षा र विकाससँग जोडिएका हित र विश्व शान्ति कायम राख्ने कुरालाई रक्षा खर्चसँग जोड्नु उचित होइन। चीनको आफ्नो आत्मरक्षा रणनीति छ। सोही अनुसार चीनले आफ्नो राष्ट्रिय सुरक्षा र अर्थव्यवस्थाबीच समन्वय कायम गर्छ। उनका अनुसार चीन कुनै पनि देशसँग हतियारको होडमा छैन, बरु संसारमा स्थिरता र शान्तिका पक्षमा छ। चीनले रक्षा खर्च कटौती गर्ने पुटिनको प्रस्ताव अस्वीकार गर्नुलाई केही प्रमुख मुद्दासँग जोडेर हेरिएको छ। चीनले रक्षा खर्च संसारको अशान्तिको कारण बनेको भन्दै शान्तिका लागि काम गर्ने जिम्मेवारी ठूला देशको भएको बताउँदै आएको छ। संसारमा भएका मध्ये 90% परमाणु हतियार अमेरिका र रुससँग छन्। पहिले यी देशका परमाणु हतियार कटौती गरेर अन्य देशलाई रक्षा खर्च कटौतीको प्रस्ताव गर्नुपर्ने चीनको तर्क छ। हतियारको होड रोक्न अमेरिका र रुसबीच बेला बेला सम्झौता हुने गर्छ। यहाँसम्म कि सोभियत सङ्घ र अमेरिका बीच पनि केही सम्झौता भएका थिए। रुससँग जति सैन्य शक्ति छ त्यसको तुलनामा अमेरिकासँग प्रतिस्पर्धा गर्ने आर्थिक शक्ति पर्याप्त छैन। तर चीन अर्थव्यवस्थामा पनि अमेरिकाको प्रतिस्पर्धी देश हो। त्यसैले चीन अमेरिकासँग हतियार र अर्थव्यवस्था दुवैमा प्रतिस्पर्धामा आउन चाहन्छ। जबसम्म चीन अमेरिकासँग हतियारको प्रतिस्पर्धामा बराबरीमा आउँदैन, तबसम्म चीनले रक्षा बजेट कटौतीको प्रस्ताव अस्वीकार गर्न सक्छ। अर्कोतिर रुस पनि चीनको शक्ति असीमित विस्तार भएर महाशक्तिका रूपमा उदाएको हेर्न चाहँदैन, किनकि चीन रुसको छिमेकी देश पनि हो। सन् 1969मा आमुर र उसुरी नदीको तटीय क्षेत्रमा चीन र रुसबीच युद्ध नै भएको थियो, जुन युद्धमा रुसले चीन विरुद्ध परमाणु हतियार प्रयोगको धम्की दिएको थियो। रुसको यही धम्कीका कारण चीन पछि हट्न बाध्य भएको थियो। सन् 2004मा दुई देशबीच सम्झौता भयो र मध्य एसियाका केही टापु रुसले चीनलाई हस्तान्तरण गरेको थियो। रुस युक्रेन युद्धमा चीन आधिकारिक रूपमा तटस्थ बस्यो, तर यो क्रममा रुससँग तेल र ग्यासको सबैभन्दा बढी आयात चीनले नै गर्यो। विश्वव्यापी रूपमा रुसी व्यापार प्रतिबन्धित भएका बेला चीनले व्यापारमा रुसलाई ठूलो गुण लगायो। सन् 2024मा चीनको सैन्य खर्च 236 अर्ब डलर थियो, जुन चीनको अघिल्लो वर्षको रक्षा बजेटको तुलनामा 7.2% वृद्धि हो। तर केही विश्लेषकहरूका अनुसार चीनको वास्तविक सैन्य खर्च आधिकारिक तथ्याङ्कभन्दा केही बढी छ। चीनले गत वर्ष सैन्य क्षेत्रमा 711 अर्ब डलर खर्च गरेको अमेरिकी इन्टरप्राइजेज इन्स्टिच्युटको अनुमान छ। पछिल्लो दशकदेखि चीनले जनमुक्ति सेनाको तीव्र रूपमा आधुनिकीकरण गरिरहेको छ। सन् 2049मा चीनमा कम्युनिस्ट पार्टीको सरकार स्थापना भएको 100 वर्ष पुग्दा चीनसँग संसारकै सबैभन्दा सक्षम सेना हुनुपर्ने बुझाइ राष्ट्रपति सी जिनपिङको छ। चीनको यही तयारीलाई अमेरिकाले आफ्नो चुनौतीका रूपमा लिँदै आएको छ। चीनको बढ्दो शक्तिबाट अमेरिका मात्र नभई भारत, जापान र ताइवान पनि चिन्तित छन्। चीनले आफ्नो अलग भएको एक प्रान्तका रूपमा ताइवानलाई एकीकरण गर्ने बताइसकेको छ। अमेरिका र रुसबीच पुनः सुरु भएको मित्रताप्रति विश्वको ध्यान केन्द्रित छ। सन् 2022मा युक्रेन युद्ध सुरु भएपछि रुस र चीन नजिकिएका थिए। पश्चिमा प्रतिबन्ध झेल्नु परेका बेला रुसका सामु चीनसँग नजिकिनुको विकल्प पनि थिएन। तर अमेरिकामा ट्रम्प राष्ट्रपति बनेसँगै विश्वमा नयाँ समीकरण बन्न थालेका छन्। ट्रम्प युक्रेन युद्ध अन्त्यका लागि वार्तामा छन्, तर यी छलफलमा युक्रेन र युरोपको कुनै पनि भूमिका देखिँदैन। युक्रेन युद्धमा अमेरिका र युरोप युक्रेनको पक्षमा उभिएका थिए अनि रुसलाई साथ दिएका चीन सहितका देशको पनि यो वार्तामा भूमिका छैन। यसले विश्व शक्ति सन्तुलनमा बदलावको सङ्केत गर्छ।